दर्शकवृन्द, हेर्दा हेर्दै केही घण्टाभित्र काठमाडौँको कोटेश्वर र तिनकुने क्षेत्र रणभूमिमा परिणत भएको छ। प्रहरी र आन्दोलनकारी दुवैतर्फ गरी सयौंको सङ्ख्यामा घाइते भएका छन्। कतिलाई गोली लागेको छ भने यो क्षेत्रको केही घरहरूमा आगलागी भएको र केहीमा ढुङ्गामुढा प्रहार गरिएको छ। कान्तिपुर मिडिया हाउसको कार्यालय तोडफोड भएको छ। उता अन्नपूर्ण मिडिया हाउसको कार्यालय पनि तोडफोड हुनुका साथै आगजनीको कोसिस गरिएको छ भने नेकपा एकीकृत समाजवादीको कार्यालय पनि तोडफोड र आगजनी भएको छ। यस्तै राजावादी आन्दोलनकारीहरूले केही गाडीहरू जलाएका छन्। साथै भाटभटेनी पनि तोडफोड गरेका छन्। अझ तोडफोड मात्र नभएर भाटभटेनीमा त लुटपाट समेत मचाएका छन्। अब आन्दोलनकारीहरू माओवादीको केन्द्रीय कार्यालय रहेको पेरिस डाँडामा छिर्ने प्रयास गरिरहेका छन् भने त्यहाँ रहेको एक सरकारी गाडी जलाइसकिएको छ। शान्तिपूर्ण हिसाबले चलिरहेको राजावादी आन्दोलनमा निषेधित क्षेत्र तोड्न खोजेको भन्दै सुरु भएको विवादमा दुर्गाप्रसाई आफैले गाडी चलाउँदै जबरजस्ती प्रहरीको घेराहरू तोड्दै र भिडलाई उत्तेजित बनाउँदै नयाँ बानेश्वरतर्फ प्रस्थान गरेपछि यो आन्दोलनले उग्र रूप लिएको थियो भने आन्दोलनलाई उग्र बनाइराखेर स्वयं दुर्गाप्रसाई भने एक मोमो पसलको सटरमा लुकेर बसेर त्यहाँबाट केही कार्यकर्ताको स्कटिङमा सुटुक्क निस्केर गएका छन् भने आफू सुरक्षित ठाउँमा पुगेपछि फेसबुकबाट अझै आन्दोलन चर्काउन उस्काइरहेका छन्। राजावादी आन्दोलनलाई थेग्न मुस्किल परेपछि अहिले कोटेश्वरदेखि बानेश्वर र तिनकुने क्षेत्रमा कर्फ्यू जारी गरिएको छ, जसमा गौशालादेखि एयरपोर्ट, गौरीधारा, तिनकुने हुँदै कोटेश्वरसम्म, यस्तै कोटेश्वरदेखि जडीबुटी पुलसम्म, कोटेश्वरबाट बालकुमारी पुलसम्म, बानेश्वर चोकदेखि शङ्खमूल पुलसम्म, गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म कर्फ्यू जारी गरिएको छ। आन्दोलनकारीहरू झन्झन धेरै आकर्षित बनिरहेका छन् भने प्रहरीले जबरजस्ती बल प्रयोग गरेको भन्दै आकर्षित भिडले प्रहरीको बन्दुकसम्म खोस्न भ्याएका छन् र केही निजी घरमा लुकेर प्रहरीले अश्रु ग्यास प्रहार गरेको भन्दै उक्त घरमा ढुङ्गा र आगजनी गरेका छन्। केही निजी घरमा लुकेर प्रहरीले अश्रु ग्यास प्रहार गरेको भन्दै उक्त घरमा ढुङ्गा र आगजनी गरेका छन् भने उक्त आगो निभाउन आएको काठमाडौँ महानगरको दमकलमा समेत ढुङ्गा मुढा प्रहार गरिएको छ। आन्दोलन जसरी उग्र हुन्छ भनेर खासै नेपालको सुरक्षा संयन्त्रले पनि यो किसिमको आकल गरेको थिएन। तर दुर्गाप्रसाईको नेतृत्वमा आन्दोलन हुने भइसकेपछि राप्रपाका वरिष्ठ नेताहरू आन्दोलनमा सहभागी भएनन्, किनकि उनीहरूलाई थाहा थियो आन्दोलन उग्र हुन्छ। किनकि दुर्गाप्रसाईले हिजोदेखि नै, आजभन्दा केही दिन अगाडि नै सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा समेत देखिने गरी गर्न अब हामी राजा फर्काउनका लागि शहीद हुन पनि तयार हुने, हामीसँग त्यो जत्था छ भनेर केही व्यक्तिको नाम समेत टिपेको भन्दै उनले उल्लेख गरेका थिए। दुर्गाप्रसाईले आफैले यो आन्दोलनलाई उग्र बनाएको भन्ने अहिलेसम्म प्रहरी निकायको ठम्याइ छ र विशेष गरी किन राज्यले पनि यो आन्दोलन यसरी उग्र हुन सक्ने कुरालाई पहिले आकल नगरिकन यो सुरक्षा एकदमै कमजोरी तथा कमजोर भएको देखिन्छ।